दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्दैछौँ, किनभने गृहमन्त्री सुदन गुरुङले राजीनामा दिइसकेपछि उच्च कर्मचारीको साथ सपोर्ट र उच्च कर्मचारीहरूले ठुला व्यापारीहरूलाई सूचना दिएको, ठुला व्यापारी समात्ने योजना सुदन गुरुङले बनाइराख्दाखेरि उच्च तहका कर्मचारीले सूचना दिइसकेपछि ठुला व्यापारीहरूले करोडौँ पैसा खर्च गरेर सुदन गुरुङमाथि नियोजित रूपमा समाचारदेखि लिएर नियोजित रूपमा चाहिँ प्रहार गरेको र ठुला व्यापारीहरूले राजीनामा दिन बाध्य बनाएको भन्ने समाचारहरू बाहिर आएका छन्। के यस्तै हो त? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद निरजजी।
सुदन गुरुङले एकाएक राजीनामा दिनुभयो। झन्डै 6 घन्टा प्रहरीका उच्च ओहदाका व्यक्ति र सिडिओ सहित 6 घन्टा छलफल गर्नुभयो। अब ठुला व्यापारीहरूलाई समात्नका निम्ति तयार रहेको अवस्थामा काहीँ न काहीँबाट सूचना लिक भयो। त्यो सूचना लिक भइसकेपछि चाहिँ समात्नुभन्दा पनि अब चाहिँ राजीनामा दिनुपर्ने बाध्यता आइलाग्यो भन्ने कुराहरू बाहिर आएका छन्। के यस्तै होला त?
लामो समयदेखि तपाईँको राजनीतिक कार्टेलिङ र शासकीय सिन्डिकेट है नेपालमा राम्रैसँग चाहिँ नि मौलायो हो। राजनीतिक सिन्डिकेट है र तपाईँको शासकीय तपाईँको कार्टेलिङ यो यति मौलायो, यति मौलायो यो केही दशकभित्र। नयाँ सरकार बन्ने बित्तिकै सुशासनको जगमा बनेको सरकार, यो सरकारलाई प्राथमिक दायित्व नै मतदाताले के दिए भन्दाखेरि हिजोको त्यो सिन्डिकेट र कार्टेलिङ चाहिँ नि भत्काउ है, भत्काउ है।
अन्त्य गर है,
त्यो भत्किने बित्तिकै बल्ल सुशासनको बिन्दु प्रस्थान, सुशासनको बिन्दुबाट तपाईँहरू चाहिँ नि अगाडि बढ्नुहुन्छ भनेर जनताले त्यही म्यान्डेट दिएको हो। अब जानेर नजानेर तपाईँको प्रक्रिया पुऱ्याएर नपुऱ्याएर होइन, ढिलो अथवा छिटो जसरी सुदनजीले को चाहिँ नि काम गर्ने एउटा ऊ देखियो, तौर तरिका देखियो, धेरै अधिकांश नागरिकहरूले चाहिँ नि
वाह सुदन,
वाह सुदन भने, धेरैले लाइक गरे, धेरैले प्रेज गरे होइन उहाँको बारेमा। कम मात्रै व्यक्ति जो चाहिँ नि हिजोका दिनमा त्यही कार्टेलिङ र सिन्डिकेटमा रमाएर बसेका थिए, यिनीहरूमा छटपटी सुरु भयो। हेर्नुहोस् है, छटपटी सुरु भयो। छटपटी सुरु भएकै बेला ठ्याक्कै अब के भयो भन्दाखेरि सुदनजीको अपारदर्शी तपाईँको आर्थिक कारोबार बाहिर आयो। अब आयो, कुन स्रोतबाट आयो, के कारणले आयो होइन, यही समयमा किन आयो, त्यो लामो बहसको विषय होला, छोडिदिउँ, त्यो छुट्टै पार्ट भयो।
त्यो छुट्टै पाटो रह्यो, त्यो पाटो रह्यो, आयो।
तर आयो अपारदर्शी आर्थिक कारोबारको चाहिँ नि कुराहरू बाहिर आए र झट्टै हेर्दाखेरि ती कुराहरू अपारदर्शी, खास गरेर मैले भन्न खोजेको फेरि पनि अपारदर्शी आर्थिक गतिविधि चाहिँ नि सम्पत्ति विवरणमा समावेश गरिएन। कुरै त्यहीँबाट चाहिँ नि सुरु भयो। हेर्नुहोस्, यो गृहमन्त्रीज्यूको विरोध, टिप्पणी, आलोचना सुरु भएकै त्यही बेलादेखि। सम्पत्ति विवरण जति थियो, सुन कति थियो, जग्गा जमिन कति थियो, पैसा कति थियो, त्यो एकछिनलाई थाती राखौँ होइन। उहाँले के अरे पेश गरेको सम्पत्ति विवरणमा त्यति धेरै टिप्पणी भएकै थिएन। हो, उहाँको मात्र होइन, धेरैको बाफ रे, यो त सुन त कति हो कति, यो जग्गा कति हो जग्गा। अब आजभोलि त 1-2 करोड 3-4 करोड त मामुली भयो भने अहिले त एक आनालाई नै करोड रुपियाँ पर्छ। त्यहाँ त 10-15 रोपनी, हदबन्दीभन्दा बढीको रोपनी उहाँको मात्रै होइन, सबैको धेरैको जग्गै छ त्यहाँ त।
ओ सबैको सबै।
जग्गैबाट चाहिँ 40, 50, 60 करोड त जग्गैबाट आउने देखियो होइन। अब त्यो सबैको थियो, तर पनि उहाँहरूले इमान्दारीका साथ देखाइदिनु भयो होइन। हिजोका दिनमा त्यो हामीले देखेनौँ। हिजोका दिनमा पुराना राजनीतिक दलका अथवा समय अन्तरका सरकारहरूका मन्त्रीहरूले त्यसरी खुलस्त चाहिँ नि पारेनन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीजीहरूले चाहिँ नि खुलस्त पारे एकदम इमान्दारीका साथ होइन। त्यसमा चाहिँ नि गलत तपाईँको अवैध आर्थिक गतिविधि समावेश भएको रहन्छ, जुन चाहिँ नि मिडियाले टपक्कै समातिहाल्यो। समातेपछि उहाँ चाहिँ नि विवादको भुमरीमा चाहिँ नि आउनु भयो जस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्,
ओके, जस्तै योभन्दा अगाडिका गृहमन्त्री रमेश लेखकमाथि पनि प्रश्नहरू उठेका थिए। त्यति बेला रमेश लेखकलाई जोगाउनका निमित्त प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको मन्तव्य र त्यति बेलाका पार्टी सभापति शेरबहादुर देउवाले त्यति बेला रमेश लेखकलाई बचाउनका निमित्त हदैसम्मको काम गर्नुभयो, बचाउनु पनि भयो, जहाँ जनताले पछि लखेट्नु पर्ने अवस्था आयो। तर गृहमन्त्री सुदन गुरुङ र योभन्दा अगाडिका श्रम मन्त्री जो शाह हुनुहुन्थ्यो उहाँमाथि प्रश्न उठ्दाखेरि जसरी रासोपाको सरकारले बाहिर ल्याउने काम गरिरहेको छ, प्रश्न उठ्यो राजीनामा दिनुहोस्, प्रश्न उठिसकेपछि अनुसन्धान हुनुपर्छ भनेर जसरी सुशासनको काम आफ्नै मन्त्रीबाट जसरी गर्यो, यो चाहिँ स्वागत योग्य छ कि के छ भनिदिनुहोस् त।
राम्रो प्रश्न सोध्नुभयो निरगजी। अहिले आएर सबै जनताले के बुझ्न थाले भने प्रधानमन्त्री बोल्दै बोल्नुहुन्न, के हो के हो, यस्तो व्यक्तिलाई कसरी प्रधानमन्त्रीको रूपमा हेर्ने हामीले भनेर हिजोका दिनमा निर्वाचनको त्यो गतिविधि भइरहेको बेलामा जसरी चाहिँ नि संशय उहाँको बारेमा व्यक्त गरिरहेको थियो, अहिले साँच्चीकै बालेन शाह चाहिँ नि प्रधानमन्त्री चुनिएपछि उहाँले सम्पादन गर्नुभएको भूमिकाले उहाँ चाहिँ नि नेपालको राजनीतिमा जनताले उपयुक्त पात्रलाई चाहिँ नि चुनेको रहेछ भन्ने कुरा प्रमाणित चाहिँ नि हुँदैछ। हेर्नुहोस् है, उपयुक्त पात्र प्रधानमन्त्रीको रूपमा नेपाली जनताले पाए है भन्ने कुरो अहिले गतिलो सन्देश अहिले आज भोलि आएर बढी जाँदैछ। किन जाँदैछ? दुईटै मन्त्री, म यदि राइट छु भने मैले त्यो मिडियामा आउने समाचारहरू विश्लेषण गरेर पढेर म तपाईँलाई बोलिरहेको छु र केही व्यक्तिहरूसँग संवाद हुन्छ नि हाम्रो, यी दुईटै मन्त्रीहरू मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीको चाहिँ नि रोजाइका हुन् क्यारे, विश्वास पात्र रोजाइको व्यक्ति हो।
विश्वास पात्र हो,
दुईटै व्यक्तिहरूमा कसैमा आरोप अलिकति कमसल लाग्यो, कसैमा आरोप चाहिँ नि गम्भीर लाग्यो, होइन? गम्भीर आरोप, कमसल आरोप लागेको व्यक्तिलाई त उहाँले चाहिँ राख्नु भएन भने गम्भीर आरोप लागेको व्यक्तिलाई कसरी राख्नुहुन्छ भन्ने एउटा बहस पनि राजीनामा नआउँदासम्म बाक्लै भयो। किन सुशासनको जगमा उभिएको सरकारले आजको मितिसम्म पनि सुदन गुरुङलाई को बारेमा किन बोल्दैन भन्ने कुरा आएको थियो। आखिर पक्कै पनि प्रधानमन्त्री र पार्टी सभापति रविजीकै यो चाहिँ नि निर्देशन बमोजिम उहाँले राजीनामा दिएको कुरामा कुनै दुई मतै छैन। त्यसले गर्दा अहिले आएर जनताहरूले पनि के बुझ्न थाले भने साँच्चीकै हामीले जिताएको प्रतिनिधि सभाको सदस्य र राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सदस्यले बनाएको प्रधानमन्त्री नेपालको लागि उपयुक्त पात्र हो है भन्ने कुरा हिजोको दिनबाट पनि अझ चाहिँ नि तपाईँको जनताले प्रमाणित भयो भनौँ न।
प्रमाणित भएको छ। ओके, अब अहिले गृह मन्त्रालय आफ्नै मातहतमा राखेका छन् बालेन शाहले।
हो,
अब जुन जुन फाइलहरू अगाडि बढेका थिए जसको कारणले गर्दा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्ने अवस्था आयो, ती पात्रहरू जस्तै गोल्छा ग्रुप, चौधरी ग्रुप हो, जो जो अहिले ठुला व्यापारीहरू छन्, शङ्कर ग्रुपदेखि लिएर जो जो व्यापारीहरू छन्, तीमाथि अब बालेन शाहले डन्डा चलाउनु पर्छ कि पर्दैन, कसरी हेर्नुहुन्छ?
त्यसमा दुई मतै छैन। अहिले अलि राहत महसुस गर्नेहरूले मलाई लाग्छ धेरै हिजो त्यो सुदनजीको राजीनामा आएपछि धेरैले राहत महसुस गरेका होलान्, होइन? हिजो सुदनजी त माध्यम हो, आदेश दिने त चाहिँ पिएम हो, अनि बालेन शाह हो, उहाँ त माध्यम चाहिँ हुनुभयो हो कि होइन?
माध्यम हो, प्रधानमन्त्री हो, बालेन शाह हो, हो माध्यम हो,
गोएड भनेर प्राइम मिनिस्टरले चाहिँ ग्रिन सिग्नल नदिँदासम्म त्यो तहका व्यक्तिहरूमाथि निगरानी र चाहिँ नि तपाईँको नियन्त्रण गिरफ्तारी हुन्छ र हुँदै हुँदैन।
हुँदैन।
हेर्नुहोस्, त्यसले गर्दा गृहमन्त्रीजीले आफै राख्नु भएको छ, दिनुभएको छैन। मलाई लाग्छ सुदनजीको संसदीय छानबिन समितिबाट यो के अरे अनुसन्धान अगाडि बढ्ला। यो कति समय लाग्छ? लामो समय लाग्ने भयो भने गृह मन्त्रालय जस्तो एकदमै व्यस्त मन्त्रालय चाहिँ नि प्रधानमन्त्रीजीले आफूसँग राखिराख्नु होला कि नहोला त्यो चाहिँ नि समयले देखाउला, होइन? तर के भन्दा चाँडोभन्दा चाँडो संसदीय छानबिन समितिबाट गृहमन्त्री, पूर्व गृहमन्त्रीको तपाईँको राजीनामा स्वीकृति भएको छ कि छैन?
राजीनामा स्वीकृति भइसकेका छैन अहिले, छैन।
भएको छैन कि अरे। त्यही भएर मैले अहिले मैले पूर्व गृहमन्त्री भनेर भने नि, अब राजीनामा दिनुभएको गृहमन्त्री ज्यूको चाहिँ नि त्यो छिटोभन्दा छिटो होइन, के हो त यो अपारदर्शी आर्थिक पारदर्शी यो के अरे गतिविधिको सम्बन्धमा चाँडोभन्दा चाँडो निर्णय आयो होइन, अनुसन्धानै गर्नु परेन, उहाँले देखाउनु भएको स्रोतले नै त्यसलाई चाहिँ नि एड्रेस गर्छ, उहाँको स्रोत छ नि सम्पत्तिको स्रोतले नै त्यसलाई एड्रेस गर्छ है भन्ने चाहिँ नि अब त्यो समितिलाई लाग्यो र त्यही अनुसारको प्रतिवेदन आयो भने मलाई लाग्छ प्रधानमन्त्रीजीले उहाँलाई नै चाहिँ नि पुनर्जिम्मेवारी पनि दिन सक्नुहोला।
फेरि पुनर्नियुक्ति।
किनभने अब हिजोको सम्पत्तिको स्रोत चाहिँ मा चाहिँ उहाँले क्लिन चिट पाउनुभयो भने त अन्य आरोप लगाउने ठाउँ त रहँदैन। त्यो कारण चाहिँ नि अब उहाँले आफूसँग राखेको हो कि अथवा उहाँले चाहिँ नि बालेन शाह जस्तै आँटिलो निर्णय क्षमता तत्काल डिसिजन गर्न सक्ने सुरक्षाकर्मीलाई आफू मातहतकालाई पनि मनोबल बढाएर उत्प्रेरणा जगाएर हैन काम गर्न चाहिँ नि सक्ने व्यक्ति पात्रको सांसदको खोजीमा पनि हुनुहोला सायद।
ओके, होइन, मैले भन्नु खोजेको प्रश्न चाहिँ यहाँ कहाँ नजिक हो भने सुदन गुरुङलाई जसरी आरोप लाग्यो, जो जो व्यक्तिसँग जोडिएको भनेर उनीहरूले राजीनामा दिन बाध्य भए, राजीनामा पनि दिइसकेका छन्। अब गृह मन्त्रालयको मातहत भनेको प्रधानमन्त्री आफैले राखेका छन् बालेन शाहले।
हो हो
हिजो मात्रै पनि सीआईबी प्रमुख, प्रहरी महानिरीक्षक, सिडिओसँग घन्टौँ छलफल गर्नुभयो बालेन शाहले।
हो,
यो घन्टौँको छलफलले गर्दाखेरि चाहिँ अब ठुला व्यापारीहरू जस्तै जसरी गृहमन्त्रीकै राजीनामा दिनुपर्ने बाध्यता आएको थियो, प्रधानमन्त्रीले पनि झ्यापका झ्याप ठुला व्यापारीदेखि लिएर जसमाथि चाहिँ शङ्काको सुई सोझिएको थियो तिनीहरूलाई समातेर कारवाही गरेपछि त गृहमन्त्री पनि चाहिएन, उनीहरूले नै डाइरेक्ट गर्न सक्ने सम्भावना रहन्छ कि रहँदैन?
किन रहँदैन? रहन्छ नि, रहन्छ नि। तपाईँको आर्थिक अपराध हेर्ने, अन्य अपराध हेर्ने त हाम्रो विद्यमान चाहिँ नि संरचना नै छ नि, विशिष्टीकृत संरचना छ।
पुलिसका ओहो,
यो कुनै कामको लागि तत्काल काम आइपर्यो ल यो काम गर भनेर बनाएको तदर्थ समिति जस्तो त होइन नि अनुसन्धानका टिमहरू त। त्यो त राज्यका स्थापित विशिष्टीकृत युनिटहरू हो, एकाइहरू हो, त्यो त छँदैछन् नि, क्रियाशील छन् होइन।
एकजना पो गएको हो नि त, गृहमन्त्री पो गएका हो नि त।
हो अहिले हो गृहमन्त्रीजीले हिजो के गरिदिनु भयो भन्दाखेरि हिजो परिचालित हुने चाहिँ नि अनुसन्धान टिमलाई बालेन शाह सरकारको चाहिँ नि गृहमन्त्रीले स्वचालित गरिदिनु भयो।
ओ
स्वचालित हिजो परिचालित हुन्थ्यो त अहिले पनि त अब अहिलेको चाहिँ नि प्राइम मिनिस्टर जीबाट त जनताले त धेरै चाहिँ नि अपेक्षा गरेका छन् होइन। सुरुवाती चरण नै राम्रो सङ्केत चाहिँ नि देखाइदिनु भएको छ। एउटा के भयो भने अलिकति सुदनजीले राम्रो प्रयास त गर्नुभयो होइन। अब के हो, अब हिजो उहाँको एक किसिमले हेर्दाखेरि के अरे क्यासको कुरा मात्रै होइन कि अचल सम्पत्ति पनि अथाह जस्तो देखिन्छ। अब खैर त्यसको स्रोत उहाँले देखाउनु भएको छ कि छैन सम्पत्ति उसमा आफ्नो के अरे विवरणमा होइन, त्यो चाहिँ नि सरकारको निकायहरूले हेर्ने कुरा भयो। तर उहाँले राम्रो काम गर्दा गर्दै पनि कहिले के हुन्छ भने नि तपाईँको निरगजी, अमृत मन्थन गर्दा विषको पनि प्रादुर्भाव चाहिँ नि हुन्छ कि अमृत चाहिँ को बारेमा मन्थन गर्दा विष पनि प्रादुर्भाव हुन्छ। उहाँले राम्रो काम गर्ने मनसाय नियत राखेर त गर्नुभयो। मैले विष प्रादुर्भाव मैले कुन अर्थमा भने भन्दाखेरि कता कता प्रक्रिया पनि मिलेन कि होइन, किनभने धेरैजसो व्यक्तिहरू त छुटे त म भन्दिनँ, अहिले पनि कानुनी दायरामै हो, खालि बाहिर बसेर मुद्दा चाहिँ नि लड्ने सुविधा पाए त्यो मात्रै हो नि त, मुद्दा टुङ्गेको त होइन नि। तर पनि अलिकति प्रहरीले पनि त उहाँलाई राम्रै सुझावहरू चाहिँ दिएको छ नि त।
ओ
उहाँले धेरै सुझावहरू प्रहरीले दिएका, अनुसन्धान टिमले दिएका धेरै राम्रा सुझावहरू ग्रहण पनि गर्नुभएको छ। प्रहरीलाई माथि विश्वास गरेर पनि उहाँ चाहिँ नि काम गर्नु भएको जस्तो देखिन्छ कि होइन। कता कता त्यो प्रक्रिया हुन पनि अब नयाँ नयाँ हो होइन, उहाँलाई राज्य सञ्चालनको तौर तरिकाबारे त सबै थाहा हुन्न नि होइन। अब यो अभ्यस्त हुँदै जाने हो, उहाँको चाहिँ नि सहयोगी चाहिँ निहरूले सल्लाह दिने हो होइन। अब राम्रै माइलेज लिँदै हुनुहुन्थ्यो होइन, बिचमा अब यो अवस्था आयो। खैर अब उहाँको बारेमा अब छानबिन त होला होइन, टुङ्गिसकेपछि सरकारले आवश्यक ठान्यो भने फेरि उहाँलाई जिम्मेदारी देला।
ओके, यो देश चाहिँ योभन्दा अगाडि चाहिँ कसले चलाएको रहेछ? नेताहरूले चलाएका रहेछन् कि बिचौलियाहरूले चलाएको रहेछन्?
बिचौलियाहरूले त्यो पक्कै छ नि, त्यो त क्लियर भयो। अब झन् क्लियर भयो। यो अहिले जुन ठुला ठुला व्यापारी त के भनौँ, अब त्यो राज्यको चाहिँ नि अङ्गहरूलाई दोहन गरेका हुन् नि त, दोहन गरेर आफू चाहिँ नि सप्रेका हुन् आफू।
यिनीहरू नेपालमै उद्योग खोलेर होइन कि विदेशबाट चाहिँ सामान निर्यात गरेर दलाल बनेका भनौँ न, त्यसरी पनि भन्दा हुन्छ।
हो दलालहरू जसको उदर पुष्टिएको थियो कि एकदमै उदर चाहिँ नि पुष्टिएका दलालहरू के राज्य संयन्त्रलाई तपाईँको कब्जा जमाएर बसेका। खोइ त हुँदो रहेछ त, इमान्दारीका साथ प्रयास गर्यो भने त हुँदो रहेछ त। जतिसुकै ठुलो चाहिँ नि के अरे छाप लागेका होइन, जतिसुकै घरानाका व्यक्तिलाई पनि त सरकार तपाईँको इमानमा चुकेन भने त यी नतिजा त चाहिँ हाम्रै अगाडि छ। अब भोलि कारवाही के होला होइन, अहिले त अनुसन्धान मात्रै त हो त, भोलि के होला कारवाही? अब कारवाही गर्ने निकायले पनि प्रमाणमाथि टेकेर हो गर्ने होइन। तर अहिले हामीले पनि तपाईँले मैले नाङ्गो आँखाबाट हेर्दा जति पनि मिडियाहरूले चाहिँ नि प्रमाण बाहिर ल्याइदिएका छन्, बिहाइन्ड the bar हुनको लागि यही नै चाहिँ नि काफी होला जस्तो लाग्छ मलाई।
यहाँ ठुला मिडिया र ठुला व्यापारीहरूको चङ्गोलले गर्दा आम जनताले दुःख पाए भन्ने कुराहरू यहाँभन्दा अगाडिका व्यक्तिहरूले भन्ने गरेका थिए। अहिले त प्रमाणहरू नै छताछुल्ल बाहिर आउन थालेका छन्। यसले चाहिँ के सङ्केत देखाउन खोज्या हो? ठुला व्यापारी र ठुला मिडियाका मालिकहरूको जुन साँठगाँठ छ, यसले चाहिँ के सङ्केत देखाउन खोज्या पछिल्लो समय?
यो त हेर्नुहोस्, हिजोका दिनमा राज्य कसरी चलेको रहेछ, राज्यको कोषमाथि को कसको चाहिँ नि प्रत्यक्ष नियन्त्रण रहेछ, नागरिकले त्यसै दुःख पाएका त रहेनन्छन् नि होइन। नागरिकले त्यत्तिकै चाहिँ नि दुःख चाहिँ नि पाएको चाहिँ नि होइन रहेछ। सिन्डिकेट सबै उनीहरूले नै सञ्चालन गरे रहेछन्। कार्टेलिङमा जम्मै उनीहरूकै चाहिँ नि के अरे उसमा के अरे एक छत्र राज्य रहेछ। कार्टेलिङ हुने बित्तिकै त तपाईँ जनताले त चाहिँ नि के अरे सहज रूपले सेवा चाहिँ नि पाउँदैन नि। त्यहाँ त उनीहरूको त एक छत्र राज हुन्छ। के अरे सामानमा मूल्य कति तोक्ने, ढुवानीमा मूल्य कति तोक्ने भन्ने कुरा त उनीहरूको त्यो कार्टेलिङ हुने बित्तिकै आफ्नो भयो नि त एक छत्र राज्य। त्यसमा चाहिँ नि सरकार चाहिँ नि सहयोगी भइदियो हिजोका दिनमा। अब अहिले चाहिँ नि त्यो सरकारले चाहिँ नि निर्मम प्रहार गरिरहेछ। यस्ता कुराहरू जो हिजोका दिनमा लुकेर बसे नि होइन, बाहिर आएनन्, थाहा थियो राज्यलाई, थाहा थियो नि त, राज्यका निकायलाई थाहा थियो, राज्यलाई भन्दा पनि राज्यका निकायहरूलाई थाहा थियो, तर टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था थियो। अहिले त्यो अवस्थालाई निर्मम प्रहार चाहिँ नि नयाँ सरकारले गरेको अर्थमा चाहिँ नि मैले बुझेको छु। हेर्नुहोस्,
बालेन शाहले अलिकति कता कता चाहिँ त्यो बारुलाको जुन ऊ हुन्छ त्यसमा हात हालेको जस्तो महसुस पनि भएको भन्ने कुराहरू पनि केही व्यक्तिहरूले गर्न थाल्नु भएको छ। ठुला व्यापारीहरूलाई समात्नका लागि जसरी बालेन शाह पनि अग्रसर भएर अगाडि बढिराख्नु भएको छ, यसले बालेन शाहलाई नै सिद्ध्याउन सक्छ है भन्ने किसिमले पनि भन्न थालेका छन्। ठुला व्यापारीहरूले, ठुला व्यापारी र बालेन शाहको द्वन्द्वले अब कसले जित्ला जस्तो लाग्छ तपाईँलाई?
नरेन्द्र मोदीले पनि यसै गरेर चाहिँ नि काम सुरु गर्नुभयो 2014मा निर्वाचित भएपछि। यो तेस्रो कार्यकाल हो। मलाई लाग्छ पश्चिम बङ्गालको नतिजा भोलिबाट आउन सुरु गर्ला। मलाई लाग्छ के अरे उसमा तपाईँको तमिलनाडुमा अहिले निर्वाचन भइरहेको वेस्ट बेङ्गाल र अर्को के अरे कुन कुन स्टेट हो मैले ठ्याक्क चाहिँ नि भुलेँ।
जे होस् त्यहाँ
यो मोदीजी 2014मा निर्वाचित भएर आएपछि जसरी उहाँले चाहिँ नि काम सुरु गर्नु भएको छ नि, आज उहाँ तेस्रो कार्यकालमा उक्लिनु भएको छ। उहाँले पनि ठुला ठुला ठाउँमा रेड हाल्ने होइन, हुन त कतिपय के अरे विपक्षीहरूले चाहिँ नि बायस भएर आफ्नालाई चाहिँ नि संरक्षण गरेको छ, खालि हामीलाई मात्रै विपक्षीहरूलाई मात्रै टार्गेट बनाएको छ भन्यो नि। तर केही न केही गरेर त तेस्रो कार्यकालको लागि जनताले मत दिएको हो। काङ्ग्रेस अहिले चाहिँ दिएको त होइन होला मत त, होइन। अन्य पार्टीहरू जुन विरोधी पार्टी विपक्षी पार्टी तिनीहरूले यो तेस्रो पटक कार्यकालमा चाहिँ नि के अरे पुर्याएको त होइन होला। हेर्नु होला निरकजी, वेस्ट बङ्गालमा पनि बीजेपीले राम्रो चाहिँ नि हैसियत बनाउँछ यो पालि जस्तो लाग्छ, विगतको भन्दा चुनावको भन्दा राम्रो हैसियत बनाउँछ।
यो पालि पनि बनाउँछ।
त्यो भनेको के भन्दा अर्को चौथो कार्यकालको लागि पनि यदि भारतको संविधानले अनुमति दिन्छ र पार्टीको विधानमा त्यो व्यवस्था छ भने मोदीलाई अर्को के अरे चौथो कार्यकालको लागि पनि जनताले निर्वाचित गराउँछन्। हेर्नुहोस् त्यो के को लागि त यही राम्रै कामको सुरुवात। हेर्नुहोस् त भारत आज कहाँ छ विकास निर्माणको क्षेत्रमा त विदेशलाई चाहिँ नि उछिनिसक्यो। हेर्नुहोस्
तेस्रो शक्तिशाली राष्ट्र बन्दैछ अब।
हो। अनि हेर्नुहोस् त अहिले कुनै पनि निर्णायक उसमा विश्व वैश्विक इस्युहरू आयो भने त्यसमा चाहिँ नि निर्णायक चाहिँ नि भूमिका भारतले खेल्छ।
खेलिरहेछ। अहिले पनि हेर्नुहोस्, अहिले पनि सबैले यो पाकिस्तानबाट हुँदैन, मध्यस्थता भारतले गर्यो भने इमिडिएटली यो चाहिँ समस्या समाधान हुन्छ। किन हुन्छ भन्दाखेरि एकै समयमा यो द्वन्द्वको बेलामा, मिडल इस्टको द्वन्द्वको बेलामा एकातिर रुससँग तेल पनि लिइरहेछ, त्यही समयमा अमेरिकासँग व्यापारिक सम्झौता पनि गरिरहेछ, यही समयमा चाहिँ नि इजरायल र इरानको चाहिँ नि एकदम प्यारो मित्रको रूपमा पनि हुनुहुन्छ उहाँ। भनेपछि अहिले सबैले खोजी के गरिरहेछ भन्दाखेरि अब यो चाहिँ नि पाकिस्तानबाट भएन, त्यो हैसियतको त्यो देशै होइन, त्यसले गर्दा भारतको प्राइम मिनिस्टर चाहिँ अगाडि बढ्नुपर्छ भनेर अहिले आएछ। किन हो त त्यो किन हो? उहाँले एउटा त बनाउनु भएको छ नि त, एउटा स्तर बनाउनु भयो, छवि बनाउनु भयो र दिनुपर्ने डेलिभरी पनि दिनुभयो जनता हो।
एउटा छवि बनाउनु, जनतालाई सेवा दिनुभयो, जनतालाई सेवा दिए बापत आज विश्वले उहाँलाई हेरिरहेको छ।
त्यसले गर्दा हेर्नु, यो व्यापारी ठुलो होइन, यो बिचौलिया ठुलो होइन, दलाल ठुलो होइन, अन्य हुन्छ नि विभिन्न क्षेत्रमा काम गर्ने व्यक्ति ठुलो होइन, उहाँहरू शक्ति होइन, शक्तिको स्रोत भनेको जनता हो, जुन अहिले चाहिँ नि नयाँ दलसँग छ होइन। उहाँले चाहिँ नि काम जसरी यदि यही हिसाबले बढ्नुभयो भने उहाँ चाहिँ नि अन्य कोहीप्रति जवाबदेही हुनु पर्दैन, जनताप्रति मात्रै जवाबदेही भए चाहिँ पुग्छ। हेर्नुहोस्
ओके, जुन जुन व्यापारीहरू, ठुला घरानाका व्यापारीहरू जो जो भनिरहेका छौँ नि हामीले आज, जसरी जसका विषयमा आज हामी संवाद गरिरहेका छौँ नि, ती व्यापारीहरूले नेपालकै जनतालाई रोजगार दिएर अथवा नेपालको वन जङ्गल क्षेत्रलाई, नेपालको जडीबुटी क्षेत्रलाई, नेपालको कृषि क्षेत्रलाई बाट चाहिँ सम्बन्धित भएर चाहिँ जनतालाई डेलिभरी सेवा दिएर चाहिँ तिनीहरू धनी भएका हुन् कि अथवा भारतबाट सामान ल्याएर नेपाली जनतालाई बेचेर चाहिँ धनी भएका हुन्?
हजुर,
कसरी हेर्नु भएको छ तपाईँले नेपालका ठुला व्यापारीहरूले चाहिँ?
ठुला व्यापारीहरूले कसरी यिनीहरू चाहिँ नि मोटाए होइन, मोटाए केही पनि होइन।
धनी भए।
हेर्नुहोस्, व्यापार तपाईँको व्यापारमा पारदर्शिता देखिएन होइन। सबै मैले तपाईँलाई अघि भने नि सिन्डिकेट र कार्टेलिङ मैले बेला बेलामा बोलिरहेको छु नि, यही हो। सरकार हदैसम्म यिनीहरूको चाहिँ नि बिचौलियाहरूको चाहिँ नि सेवक बन्यो, शासक हुनु पर्थ्यो नि त, सेवक बन्यो।
ओहो,
यो मैले त्यति झुट त बोलिरहेको छैन नि, अहिलेको दृश्यले यो कुराहरू पुष्टि गरिरहेछ कि तपाईँ हामीले हिजोदेखि नै बहस गरिरहेको कुरालाई अहिलेको चाहिँ नि यो कारवाहीले चाहिँ पुष्टि गरिरहेछ क्या। हेर्नुहोस् होइन, उहाँहरू त्यो के अरे सरकारको संरक्षक चाहिँ नि पाउनुभयो, त्यसपछि चाहिँ नि व्यापारमा जे गर्दा पनि हुने भयो, मूल्य वृद्धिदेखि लिएर चाहिँ नि के अरे के भन्छ नि त्यसलाई कालो बजारी हो होइन, तपाईँको सामानको चाहिँ नि कृत्रिम अभाव चाहिँ नि सिर्जना गर्ने एउटा।
कालो बजारी हो
हेर्नुहोस् त, तपाईँले हामीले सुन्यौँ नि माओवादी को अहिले त नेकपाको चाहिँ नि संयोजक हुनुहुन्छ केन्द्रीय, उहाँको भान्जा नाता पर्नेको ग्यास रहेछ, ग्यास उद्योग रहेछ। हेर्नुहोस् है, केही हप्ता चाहिँ नि त्यो ग्यासमा के अरे ग्यास आपूर्तिमा समस्या देखाएर भाउ बढाएर एकै दिनमा कति अरब चाहिँ नि कमाएको व्यक्ति छ अहिले पनि।
देखाएर
उसलाई चाहिँ नि खोइ कारवाहीको दायरामा आ जस्तो मलाई चाहिँ नि लाग्दैन। यो मैले चाहिँ नि यो समाचारले यो कुरालाई धेरैचोटि महत्त्व दिएर चाहिँ नि न्युज बनायो, तर हिजो उहाँहरूकै चाहिँ नि गभर्मेन्ट थियो अनि
सरकार थियो ग्यासको
भान्जाले चाहिँ नि सुरक्षा पाए। एकै दिनमा रे हेर्नुहोस् अरबौँ रुपियाँ कमाएको रे एकै दिनमा।
एकै दिनमा अरबौँ
ल त तपाईँ रेकर्ड चाहिँ नि हेर्नुहोस् त, समाचारै छ।
हो। मैले भन्न खोजेको चाहिँ यी ठुला व्यापारीहरूले नेपालमा ठुला ठुला उद्योग खोल्नु पर्थ्यो, नेपालका हितका निम्ति खोल्नु पर्थ्यो। मैले भन्न खोजेको भारतबाट सामान ल्याउने, उनीहरूको मात्रै एकाधिकार हुने, फेरि उनीहरूको मात्रै छ नि त, 5-7वटा ग्रुपको कति 10वटा ग्रुप मात्रै छ नि त, गाडी ल्याउनु पर्यो उनीहरूकै ग्रुप, के अरे ग्यास ल्याउनु पर्यो उनीहरूकै, होइन, उनीहरूकै ग्रुप मात्रै छ नि त।
हजुर हो, छ उनीहरूकै छ एकाधिकार, उनीहरू छ, सबै उनीहरू हो।
जो पाए त्यसले त त्यो व्यापार गर्न पाउँदैन नि त,
खुला प्रतिस्पर्धा नै छैन के, छैन हो,
खुला प्रतिस्पर्धा त छैन नि त। यिनीहरूले नेपालमै नेपाली माटोलाई बाह्य सामान बेचेको, जस्तै भारतलाई नेपालको सामान उत्पादन गरेर बेचेर पैसा कमाएका त होइनन् नि त।
होइन होइन होइन,
भारतबाट सामान ल्याउने, यहाँ 2 रुपियाँ भन्दै 50 रुपियाँभन्दा बढी भन्सार शुल्क मार्फत कसरी हुन्छ पैसा लुट्ने, जनतासँग उ गरेर यिनीहरूले यसो व्यापार गरे होइन नि त यिनीहरू।
यही हो, यही हो। र त्यसमा चाहिँ नि हदैसम्म सरकार चाहिँ नि सहयोगी भइदियो, सरकारका निकायहरू सहयोगी भयो। यहाँ यातायात नीति चाहिँ नि व्यापारीले बनाउँछ भन्ने मैले सुनेको छु, नभए किन चाहियो? हेर्नुहोस् त यो गाडीको आयात अवैज्ञानिक छ।
हो हो
सडक हेर्नुहोस् न, सडकको विस्तार छैन, पूर्वाधारको विकास भएको छैन, तपाईँको के अरे मास ट्रान्सपोर्टेसनमा जाने अहिलेसम्म कुनै सोचै आएको छैन। बनाएका छन् समितिहरू बेला बेलामा, खोइ त त्यो समितिको रिपोर्टहरू कार्यान्वयन खोइ, ठ्याक्कै ब्लकेड हुन्छ त्यहाँ, नीति बनाउँछ व्यापारीले। ल हेर्नुहोस् त, मैले सुनेको केही समय त म रिटायर भएपछि भौतिक पूर्वाधार मन्त्रालयमा तपाईँको विज्ञ सल्लाहकार भनेर पनि मलाई त्यो बेलाको मन्त्रीज्यूले राख्नु भएको थियो केही समय। म त्यहाँ बसेर हेर्दा, म त ट्राफिकको डिआइजी हुँदादेखि नै थाहा थियो मलाई अलिअलि त होइन के हुन्छ भन्ने कुरो, तर त्यहाँ म केही समय बस्दाखेरि प्रत्यक्ष रूपले त्यस्तो आभास चाहिँ नि मैले पनि पाएँ के सूचनाहरू।
भनेपछि
भनेपछि यो क्षेत्रलाई चाहिँ नि हदैसँग कब्जा गरेको र बसेको केही समूह छन्, त्यो समूहमध्ये एउटा समूह मात्र बाहिर आएको हो, अन्य धेरै छन्। हेर्नुहोस् यहाँ अब सरकारले मलाई लाग्छ डन्डा त चलाउला, सुरुवात हो यो।
बालेन शाहले यो व्यापारीहरूलाई डन्डा चलाउनुको मुख्य कारण चाहिँ नेपालकै उत्पादनलाई बढाउनका निमित्त र नेपाल जस्तै सिमेन्ट कारखानाहरू भयो, चप्पल कारखाना, जुत्ता कारखानाहरू भए, गोरखकाली टायर कारखानाहरू जुन चलाउन खोजिएको छ नि, सरकारले चलाउन खोजिरहेको छ नि, यी आफ्नै देशमा आफ्नै उत्पादन बढाउनका निम्ति चाहिँ अहिलेका व्यापारीहरूमाथि आक्रमण गरेका हुन् कि अथवा उनीहरूले गलत नै गरेका कारणले गर्दा आक्रमण
हो होइन, गलतै गरेको कारणले, किनभने प्रमाणले बोलिरहेछ नि त निरगजी, प्रमाणले बोलिरहेछ नि त। खोइ त अहिले यदि झुटो हो, सरकारले गलत मुभ गरेको भए अहिले व्यापारीहरूको चाहिँ नि छाता सङ्गठन पनि त छ त, खोइ त आधिकारिक रूपले औपचारिक रूपले कुनै वक्तव्य चाहिँ नि आएको छ?
हो?
किनभने उनीहरूलाई थाहा छ प्राइम मिनिस्टर अहिलेको चाहिँ नि पिएम र टिम चाहिँ नि गलत धन्दामा लागेको छैन। हिजोको भएको भए त प्रशस्त हिजोको सरकारले कुनै पार्टीको हिजोको सरकारले समातेको भए प्रशस्त आवाज उठ्थ्यो। किन भन्दाखेरि ती व्यापारीहरूलाई त उहाँहरूले नै सहयोग गरेको हिजोको दिनमा, हामीले तपाईँलाई सहयोग चाहिँ गरेकै हो, अहिले हामीमाथि डन्डा चलाउने भनेर उनीहरूले दबाब दिन्थ्यो, दबाबको अगाडि सरकार झुक्नुपर्ने अवस्था आउँथ्यो। अहिले त छैन, स्वच्छ ब्याकग्राउन्डबाट आएका छन्, एक दुईजनालाई आरोप लाग्यो, त्यसमा पनि नजिकै व्यक्तिलाई पनि अहिलेको चाहिँ पिएमले हटाइदिनु भएको छ, छानबिन हुनुपर्छ भनेर। त्यसले गर्दा यो समूहमाथि अहिले अनुसन्धान भए जस्तै धेरै समूहहरू चाहिँ नि अझ पनि मलाई लाग्छ अनुसन्धानका पाइपलाइनभित्र होला।
ओके, जस्तै शङ्कर ग्रुप, शङ्कर अग्रवाल, त्यस्तै चाहिँ गोल्छा, त्यो सँगसँगै अन्य जुन भारतीय मूलका व्यापारी नेपालमा छन्, उनीहरूको पुर्खा धेरै लामो पुर्खा चाहिँ भारतबाट नेपालमा आएर चाहिँ व्यवसाय गरेका व्यक्तिहरू हुन्।
हो,
यसमा अहिले सरकार निर्मम भएर लागिराख्दाखेरि चाहिँ भारतीय एम्बेसी मार्फत चाहिँ आउन सक्ने दबाब चाहिँ हुन्छ कि हुँदैन? यस्तो रहन्छ कि रहँदैन? कसरी हेर्नुहुन्छ?
नरहला भन्न त कहाँ सकियो र सबै। अब हेर्नु त, तपाईँले त्यो भन्नुभयो नि जेन्युन राम्रा व्यापारीहरू जो भारतबाट आए तापनि उहाँको पुर्खाहरू कति पुस्ता आए तापनि धेरै अहिलेका ठुला घरानिया भनेका व्यक्तिहरूको जन्मै यहीँ भयो।
हो,
धेरैले त एकदम इमान्दारीका साथ आफ्नो व्यापार गरेर यहाँसम्म चाहिँ नि पुगेका पनि छन्। तर जस्केलाबाट आएका व्यापारीहरू हेर्नुहोस् न, यिनीहरू नै हो कि जस्केलाबाट आएको जो चाहिँ नि एक दुई दशकमै चाहिँ नि मोटाए, एकदमै राम्रैसँग हेर्नुहोस् मोटाए, त्यस्तालाई मात्रै मलाई लाग्छ सरकारले हिट गरिरह होला। अहिले अब अहिले बोल्ने ठाउँ पनि भएन नि, तपाईँको प्रमाणै जब बाहिर आइसकेपछि तपाईँ बोल्नुहुन्छ केमा टेकेर?
भनेपछि विदेश जुन व्यापारीहरूले अहिले जो जो माथि चाहिँ आक्रमण भइरहेको छ, यसमा चाहिँ एम्बेसी मार्फत पनि उनीहरूलाई बचाउनका निम्ति हदैसम्मको खेल चाहिँ खेलिन सक्छ।
होइन, प्रयास त होला नि, प्रयास होला, किनभने र थाहा छ अहिले चाहिँ नि अहिलेको गभर्मेन्टबाट त्यो अब त्यो होला जस्तो त मलाई पनि लाग्दैन। हेर्नुहोस् अहिले हेर्नुहोस् न कति राम्रो के अरे कति 17 देशका राजदूतलाई सामूहिक भेट गर्नुभयो पहिलो पटक।
ओ ओ
उहाँ चाहिँ नि प्रधानमन्त्री भएपछि सम्भवतः पहिलो पटक अमेरिकी प्रतिनिधि मण्डलको त्यो तहको नेता पहिलोचोटि आयो होला, होइन, पहिलोचोटि आयो होला।
ओ पहिलोचोटि आउनुभएको। ओहो,
तर चाहिँ नि प्राइम मिनिस्टरसँग चाहिँ नि भेट्ने त्यो कार्यतालिका जुरेन, होइन।
जुरेन।
उहाँले पनि आफ्नो समकक्षी लेभलसँग चाहिँ नि भेटघाट गरेर जानुभयो र सन्तुष्टै भएर चाहिँ नि गएको प्रतिक्रिया पनि एम्बेसीबाट चाहिँ नि आएको छ क्यारे सायद, होइन।
ओहो हो,
किनभने के अरे के भन्छ नि तपाईँको बढी औपचारिकतामा चाहिँ नि यो सरकारले ध्यान दिएन के हुन्छ नि, औपचारिकता भेट्नै पर्छ भेट्नै पर्छ भन्ने त्यो औपचारिकता भन्दा पनि रणनीतिक चाहिँ नि काम गरेर गए के, रणनीतिक होइन।
ओहो हो। यही नजिक चाहिँ कस्तो बुझ्नुपर्ने कुरा, पार्टी सभापतिलाई भेटघाट गर्नुभयो, तर अन्य व्यक्तिहरूसँग पनि भेटघाट गर्ने कुराहरूमा उहाँहरूले भेटघाट गर्नुभयो, तर प्रधानमन्त्रीले उहाँलाई भेटघाट दिनु भएन। जो जोसँग भेट्नुपर्ने हो, जे जे काम हो त्यहीँबाट हुन्छ, यहाँ आउनु पर्दैन।
कस्तो राम्रो सन्देश दिनुभयो।
ठिक छ।
पहिलाका नेताहरूले त लु है पहिले हामी भेट्छौँ, स्वागत गर्नसम्म जान्थ्यो होला होइन?
द्वारिकामा गएको होइन, एउटा मन्त्री लेभलको व्यक्तिलाई भेट्न पूर्व प्रधानमन्त्रीहरू दौडेको होइन द्वारिकामा। तपाईँ हामीलाई लाज लाग्थ्यो, उहाँहरूलाई लाज लाग्यो लागेन थाहा छैन, तपाईँ हामीलाई लाज लाग्थ्यो। यसरी बस्नुहुन्थ्यो उहाँहरू, पूर्व प्राइम मिनिस्टरहरू, त्यो पूर्व मन्त्रीहरू यसरी उप खुट्टी लाएर बस्थे। उहाँहरूलाई लाज लागेन, तपाईँ हामीलाई लाज लाग्थ्यो। साँच्चै हो। हेर्नुहोस्, हामी कुरा गर्छौँ नि एकदमै त्यो उसको ठुला ठुला गफ गर्छौँ नि, व्यवहारमा देखाइदिनुहोस् न।
ओहो,
त्यसले गर्दा उहाँले पनि अमेरिकी सहायक मन्त्री हो क्यारे होइन, उहाँ सहायक मन्त्री हो, यही रिजन चाहिँ नि हेर्ने हो क्यारे।
सहायक मन्त्री हो।
आउनुभयो, उहाँले आवश्यकता देख्नु भएन, कार्यतालिकामा पनि उहाँ चाहिँ भेट गराउने चाहिँ नि के अरे कार्यतालिका बनेन। जोसँग सरोकार राख्नुपर्ने हो उहाँसँग भेट्नुभयो र चाहिँ नि प्रतिक्रिया दिएर जानुभयो। उहाँहरू बढी फर्मल हुन चाहिँ चाहनु भएन।
बालेन शाहको यो सन्देश चाहिँ दुईटा छिमेकी राष्ट्र र अमेरिकालाई पनि एक किसिमको चाहिँ जो जोसँग भेट्नुपर्ने हो मैले उसँग मात्र भेट्छु, जो पाए त्योसँग म भेट्दिनँ भन्ने हो।
हुनसक्छ, हो हुनसक्छ, किन होइन भने त्यो तपाईँको जोसँग सरोकारै छैन, जुन तहसम्म भेटेर नेपाल र अमेरिकाको बिचको सम्बन्ध जुन छ नि, जुन कुरामाथि, जुन विषयवस्तुमाथि चाहिँ नि वार्ता हुन्छ, त्यो लेभललाई भेटेरै हुन्छ भने माथिल्लो तहसम्म आउने किन भन्ने यो नयाँ नयाँ कूटनीतिक चाहिँ नि मान्यता स्थापित गर्न खोजेको हो कि जस्तो लाग्छ मलाई।
अब यी विभिन्न सङ्केतले साँच्चीकै नेपालमा चाहिँ कूटनीतिक रूपमा पनि र शासन गर्न सक्ने क्षमता भएको व्यक्ति चाहिँ बालेन शाह नै हुन्।
सुरुवाती चरणमा त देखिन्छ त्यस्तै, त्यो उहाँले चाहिँ नि मेन्टेन गर्न अलि सिकेरै होला, त्यो नबुझिकन नजानिकन होइन, त्यो चाहिँ नि अभ्यासमा अगाडि त बढ्दैन नि कोही पनि होइन, बुझेरै होला त्यो।
ओहो,
हेर्नुहोस् सङ्केत।
जस बुझेको सङ्केत देखिन्छ।
हजुर।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद।